हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, क्लास 12। आज फेरि हामीहरूले हजुरहरूलाई क्लास 12 मा रहेको च्याप्टर 8 अन्तर्गत एकाउन्टिङ फर डिभेन्चर भन्ने च्याप्टर लिएर आइसकेका छौँ हजुरलाई है। यो एकाउन्टिङ फर डिभेन्चर भन्ने च्याप्टरदेखि हजुरहरूलाई एउटा 3 मार्क्सको न्युमेरिकल स्योर आउँछ है। 3 मार्क्सको एउटा क्वेसन आउँछ ठ्याक्कै है। हजुरले एउटा issue of share other than cash भन्ने च्याप्टर पढ्नु होला हजुरले, त्यस्तै 2 मार्क्सको र यस्तै 3 मार्क्सको गरेर हजुरलाई जम्मा जम्मी 5 मार्क्सको क्वेसन आउँछ हजुरलाई। सर हामीले अब यसमा गर्ने के हो? गर्ने हजुरले के होइन, यसमा सिम्पल हजुरले गर्ने के हो भन्दा जर्नल इन्ट्री बनाउने। जर्नल इन्ट्रीको मैले तपाईँलाई बेसिक जर्नल इन्ट्री सिकाउँछु पछिल्लो भिडियोमा, जस्तै त्यो बेसिक जर्नल इन्ट्री याद गर्नु, त्यसैमा थपथाप पार्ने हो हजुरले है। अब बेसिक जर्नल इन्ट्री भनेको के हो भने यहाँ दुई किसिमका जर्नल इन्ट्री हुन्छन् बेसिक। एउटा हुन्छ इस्यु अफ डिभेन्चर, अर्को हुन्छ रिडेम्सन अफ डिभेन्चर। एउटा के हुन्छ इस्यु अफ डिभेन्चर तपाईँको जर्नल इन्ट्री होइन भने अर्को के हुन्छ हजुरको journal entry redemption of debenture. Sir यो इस्यु अफ डिभेन्चर भनेको के हो, रिडेम्सन अफ डिभेन्चर भनेको के हो, यो बुझाइदिनु भन्नु होला। ल ठिक छ, नबुझे पनि याद हुन्छ हजुरलाई, त्यही पनि म बुझाइदिन्छु है। ल पहिला हामीले घोक्ने ट्राई गरौँ 10 सेकेन्ड, त्यसपछि यहाँ बुझाउँला है। पहिलो तपाईँले याद गर्नलाई घोक्न खोज्नुभयो भने चाहिँ bank account debit to debenture account debit भन्छ भने ब्याङ्क एकाउन्ट डेबिट टु के डिभेन्चर एकाउन्ट डेबिट भनेर पढ्ने भने अर्को भनेको ठ्याक्कै उल्टाउने debenture account debit to bank account. Sir कति इजी, किन बुझ्नु पर्छ? बुझ्नुपर्छ हजुरले, बुझ्नुभयो भने झन् इजी हुन्छ हेर्नु है। अब के हुन्छ नि यस्तो, यो किन हुन्छ सर, यो किन यसरी हामीले जर्नल इन्ट्री बनाउनु परेको भन्नुभयो भने हेर्नुहोस्, तपाईँको मानौँ हाम्रो एउटा एबिसी इन्टरप्राइजेस भन्ने संस्था छ, के एबिसी इन्टरप्राइजेस अथवा एबिसी कम्पनी छ हाम्रो होइन। जब हामीलाई एबिसी कम्पनीलाई एउटा हाम्रो एबिसी कम्पनी छ, COMPANY company है, हाम्रो एउटा एबिसी नाम गरेको कम्पनी छ मानौँ है। हाम्रो कम्पनीलाई मानौँ 10 लाख रुपिस पैसा चाहियो, कति चाहियो? 10 लाख रुपिस के चाहियो? पैसा चाहियो, क्यापिटल चाहियो होइन, फन्ड चाहियो। हो त्यस्तो अवस्थामा कम्पनीले के गर्छ भने डिभेन्चर इस्यु गर्छ। के गर्छ? डिभेन्चर इस्यु अफ डिभेन्चर गर्छ। के गर्छ? इस्यु अफ डिभेन्चर गर्छ। सर इस्यु अफ डिभेन्चर मतलब किन डिभेन्चर इस्यु गर्छ? पैसा चाहिएर। पैसा चाहिएर मतलब के भन्छ नि सर्वसाधारणलाई त्यो सेयर दिए जस्तै मैले तपाईँलाई डिभेन्चर दिन्छु, सेयर जस्तै हो डिभेन्चर भन्ने पनि होइन, बुझ्नु होइन। अनि तपाईँले मलाई पैसा दिनु भन्छ कम्पनीले। अनि कम्पनीले के गर्छ नि पताएर, अब एबिसी कम्पनी त किन भन्छ मानौँ विनोद चौधरीको वाइवाई कम्पनी मानौँ न त, त्यस्तो टाइपको कम्पनी हो यो पनि राम्रो कम्पनी है। अनि सर्वसाधारणले के दिन्छन्? कम्पनीलाई पैसा दिन्छन्। भनेपछि कम्पनीमा के आउँछ? क्यास आउँछ। क्यास एकाउन्ट के हुन्छ? डेबिट होइन, टु के हुन्छ हजुरको? Debenture account. हामीले फेरि के दिन्छौँ हेर्नुहोस्, यस्तै हामीले के पढ्थ्यौँ एसेट्स लाइबिलिटी के पढ्थ्यौँ? सम्पत्ति आयो भने डेबिट हुन्छ, गयो भने क्रेडिट भनेर पढ्थ्यौँ कि नै? त्यही भएर क्यास आयो, त्यही भएर cash account debit to debenture भयो है। इस्यु हुँदा चाहिँ हामीले के नै छ? पैसा उठाउने छ। सर तपाईँले त यहाँ ब्याङ्क लेख्नुभयो किन भन्नुभयो नि, सुन्नु अब तपाईँले उहाँ ताप्लेजुङ, रामेछाप, उहाँ टाढाटाढाका जिल्लाहरूबाट मानव हामीले बुटोलमा डिभेन्चर खोल्यौँ भने उहाँदेखि आएर क्यास बोकेर दिने, 5000 क्यास बोकेर आएर भाडै 10,000 लाग्छ होला। हो त्यही भएर सम्पूर्ण कुरा क्यासमा सम्भव नभएपछि आजभोलि केमा कुरा कन्भर्ट गर्यो? क्यासलाई ब्याङ्कमा। त्यही भएर यहाँ क्यास र ब्याङ्क लेख्नु एउटै हो है हजुरले, त्यस्तो बुझ्दा राम्रो हुन्छ है। त्यही भएर क्यास नलेखेर bank account debit to debenture लेखियो। यहाँ पैसा आउने भएर क्यास अथवा ब्याङ्क आउने भएर bank account debit to debenture लेखियो भने अब पैसा त उठाइयो सर्वसाधारणसित, भने केही समयपछि त फिर्ता गर्नुपर्छ हामीले। फिर्ता गर्नुलाई के भनिन्छ? रिडेम्सन अफ डिभेन्चर भनिन्छ है। हो फिर्ता गर्दाखेरि के हुन्छ? हामी चाहिँ पहिला हामीले के गर्छौँ? इस्यु गर्दा लाउनुहोस् कागज लाउनुहोस् भन्छौँ, पैसा ल्यायौँ मानौँ यो पैसा हाम्रो पेन होइन, भने पछिल्लोचोटि के गर्छौँ फेरि हामीले के गर्छौँ? हाम्रो त्यो कागज फिर्ता गरिदिनुहुन्छ, 4-5 वर्ष कतिको एग्रिमेन्ट हुन्छ, अनि उहाँलाई हामीले के दिन्छौँ? पैसा दिन्छौँ, केही थपेर थप थप पारेर दिन्छौँ है। हो यस्तो हुन्छ केसमा है। पहिला पैसा आउँछ र त्यही भएर bank account debit to debenture, पछिल्लोमा चाहिँ पैसा जान्छ त्यो अनि डिभेन्चर आउँछ, त्यही भएर debenture account debit to bank account. Sir यस्तो पर्सेन्टेज के लेख्नुभएको? जस्तै यो डिभेन्चरको 7% डिभेन्चर, 8% डिभेन्चर भनेर क्वेसनमा दिन्छ हजुरलाई। त्यसको पर्सेन्टेजको केही रोल हुँदैन त्यहाँ, मात्र त्यसको नाम के हो भने ठ्याक्क त्यो 7% दियो भने 7% सारिदिने, तपाईँले 8% दियो भने 8% सारिदिने है। ल यति बुझे हुन्छ पहिलो स्टेपमा हजुरलाई। भने अब जाऊँ यसको ठ्याक्कै तपाईँको सर मलाई ठ्याक्कै चाहियो फर्मेट भनेर ठ्याक्कै जर्नल इन्ट्री चाहियो भने यो हो तपाईँले हजुरले स्क्रिनसट लिन सक्नुहुन्छ। मैले 2 सेकेन्डलाई रोक्दिएँ भने त्यसपछि हामी चाहिँ लेख्नतिर जाउँ है। ल अब यहाँ पढ्न बुझ्नतिर जाउँ। अब यस्तो इक्जाममा यसको क्वेसन आयो भने हजुरले सर पार्ट 1 किन लेख्नुभयो? अब यसमा दुई किसिमको छ साथीहरू, एउटा पार्ट 1 हुन्छ मेरो हिसाबले बाँडेर मैले न, भने अर्को पार्ट 2 हुन्छ। अब हामीले दुईवटा भिडियोमा पार्ट 1 सक्छौँ, दुईवटा भिडियोमा पार्ट 2 सक्छौँ। किन सर दुई दुईवटा भिडियो फेरि एउटा पार्टलाई? किनकि लामो नहोस् भनेर यसमा हामीले कन्सेप्ट र एउटा हिसाब बुझ्छौँ भने बाँकी रहेको दुई तिनवटा हिसाब चाहिँ अर्को हेमा गर्छौँ है। ल अब तपाईँले यो हिसाब गर्नुभन्दा अगाडि तपाईँले यो इस्यु अफ डिभेन्चर र रिडेम्सन अफ डिभेन्चर भनेर तपाईँले पहिले गिभन ताने हुन्छ, किनकि हामीले यसको दुईवटाको जर्नल इन्ट्री बनाउने हो भने हामीले गिभन पनि के को तान्छौँ? इस्यु अफ डिभेन्चर र रिडेम्सन अफ डिभेन्चर। यहाँ हेर्नु त हजुरले इक्जाममा यसरी बनाउने साथीहरू फर्मेटी ठक्क लाएर तपाईँले।
ट्याक्क लाएर issue of debenture, redemption of debenture भनेर ट्याक्क यसरी गिभन तान्ने हजुरले, सोलुसन अथवा गिभन लेखेर यहाँ लेख्ने जर्नल इन्ट्री। जर्नल इन्ट्रीलाई यता हो नि फर्मेट, डेट पर्टिकुलर्स, यहाँ एलएफ लेख्ने। जर्नल इन्ट्री छ भने लेजरमा लाने भएर एलएफ लेखिन्छ हामीले, डेबिट आरएस र के लेख्नुहुन्छ हजुरले यहाँ क्रेडिट आरएस। यस्तै ठ्याक्क फर्मेट रेडी बनाउने हजुरले इक्जाममा। ल छोडिदिनु त्यो फर्मेटतिर जाऊँ। अब यसको जर्नल इन्ट्री सिक्नेतिर जाऊँ हामी, यो पार्ट वानतिर है। पार्ट टूमा फेरि अलिकति वृहत हुन्छ, हल्का गाह्रो हुन्छ पार्ट टू है, पार्ट वान चाहिँ सजिलो हुन्छ यसलाई। ल तपाईँको मैले बेसिक इन्ट्री उता मैले अगाडि के भन्थेँ तपाईँलाई, इस्यु अफ डिभेन्चर लेख्यो यहाँ। बेसिक इन्ट्री के हो? Bank account debit to debenture account. के अरे साथीहरू? Bank account debit to debenture account भनी तपाईँलाई के हुन्छ नि, यो त बेसिक इन्ट्री भयो। तपाईँको क्वेसनमा मानौँ डिस्काउन्ट र प्रिमियम आएन भने, पारमै क्वेसन छ भने केमा आयो भने अरे पारमा डिस्काउन्ट र प्रिमियम आएन भने, let be assume हजुरलाई डिस्काउन्ट आयो क्वेसनमा, त्यस्तो अवस्थामा तपाईँले के गर्ने? डिस्काउन्ट आए डेबिट गर्ने, प्रिमियम आए तपाईँले के गर्ने? क्रेडिट गर्ने। मैले तपाईँलाई भनेको थिएँ नि, दिदीले पिसी भनेर सम्झिने, पिटी भन्नु सम्झिनु नि, दिदीले पिसी भनेर सम्झिने, दिदीले पिसी है, भनेपछि दिदीले पिसी भनेर सम्झिने, D for discount, D for debit, P for premium, P for C for credit. यदि डिस्काउन्ट आयो भने तपाईँले यहाँ डेबिटमा थप्ने। हेर्नु साथीहरू, के भन्नु तपाईँले डिस्काउन्ट अन लेख्नु पहिला। हेर्नु म त कति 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 सजिलो छ हेर्नु है, तपाईँलाई आँसु आउँछन् खुसीका, अहिले हेर्नु है आँसु आउँछन् तपाईँलाई, आँसु नै यहाँ आएछ नि त के। ल डिस्काउन्ट आयो भने डिस्काउन्ट अन लेख्न सक्नुहुन्छ साथीहरू? अँ सक्छु सर, मजाले सक्छु, मैले बुझेँ। भने प्रिमियम आयो भने तपाईँले के लेख्न सक्नुहुन्छ? क्रेडिटमा लेख्ने भने पनि हेर्नु त, क्रेडिटमा प्रिमियम लेख्न सक्छु? अँ मजाले सक्छु कि सर, किन नसक्ने हेर म त डनै हो भन्नुहुन्छ होइन। के लेख्ने अरे? डिस्काउन्ट आयो डेबिटमा लेख्ने हो डिस्काउन्ट अन, प्रिमियम आयो भने के लेख्ने? प्रिमियम अन, र पछाडि के लेख्ने हो सर? अन मात्र लेखेर त छोड्ने होइन होला, लेख्ने हो साथीहरू, नआत्तिनु है। हेर्नु माथि हेर्नु त, माथि इस्यु भन्ने हेडिङ छ कि नै? यो इस्यु अफ डिभेन्चर छ कि नै? हो त्यही सारिदिनु, issued of debenture, discount on issue of debenture, discount on issue of debenture account debit भनेर सार्नु है। ल टक्क पैसा यहाँ राखिन्छ, हामीले डेबिटको डेबिटमा राखिन्छ। भने तल के गर्ने? त्यही डिस्काउन्ट भयो डिस्काउन्ट अन लेखेर हेडिङ सार्ने है छ। प्रिमियम हुँदाखेरि के गर्ने? प्रिमियम अन लेखेर हजुरले के गर्ने? माथिको सर्लक्कै हेडिङ सार्ने, issue of debenture, issue of debenture, issue of debenture account है। के सर सक्यो यति गर्दैमा? सक्यो त। ल हुन नि कति सजिलो। फेरि एकचोटि रिभिजन गरौँ यसलाई। Bank account debit to debenture account main journal entry, main journal entry है, मेन जर्नल इन्ट्री नभुल्ने कहिले पनि, bank to debenture, bank to debenture, bank to debenture घोकिरहने। भने डिस्काउन्ट आयो डेबिटमा थपेँ मैले, प्रिमियम आएर कहाँ थपेँ तपाईँको? क्रेडिटमा थपेँ साथीहरू है। डिस्काउन्ट आयो के थप्ने छ? डिस्काउन्ट अन लेख्ने र माथि हेडिङ जे छ त्यो राख्ने। भने प्रिमियम लेख्दा आउँदा के लेख्ने? Premium on to premium on भनेर क्रेडिटमा लेख्नुपर्छ नि त, त्यही भएर यहाँ माथिको हेडिङ सार्ने है। ल न्यारेसन पनि इजी पिजी छ हेर्नु है। बिङ हेडिङ जे हो त्यो लेख्नु, बिङ इस्यु अफ डिभेन्चर नलेख्ने नि मार्क्स काटिन्छ है साथीहरू, बी केयरफुल यहाँ लेख्ने हजुरले है। बिङ के लेख्ने? Issue of debenture at PPD के लेख्नु भएको सर? पार प्रिमियम डिस्काउन्ट। जसले मेरो YouTube channel learn with Shivam हेर्नुभएको छ नि, हजुरलाई आइडिया भइसकेछ है। पी फर पार आए पर पार लेख्ने हजुरले, पी फर प्रिमियम आए प्रिमियम लेख्ने, डी फर डिस्काउन्ट आए डिस्काउन्ट लेख्ने। कसरी लेख्ने अरे? बिङ त तपाईँ हजुरलाई थाहा नै छ, माथिको हेडिङ सार्ने हो नि त। हेडिङ कति ठाउँमा आयो? यहाँ पनि आयो, यहाँ पनि आयो, यहाँ पनि आयो, एट पार प्रिमियम डिस्काउन्ट जे छ राख्ने है। अहिले हिसाब गर्दा तपाईँलाई त आँसु नै आउँछन् कि विश्व ब्रह्माण्डकै सबभन्दा सजिलो हिसाब हो यो त है। ल दोस्रोमा हामीले के बनाउँछौँ जर्नल इन्ट्री? दोस्रोमा बनाउँछौँ हामीले रिडेम्सन अफ डिभेन्चरको। त्यही भएर मैले यहाँ लेखेँ रिडेम्सन अफ डिभेन्चर। यसको ठ्याक्कै उल्टो, यहाँ ब्याङ्क टु डिभेन्चर भने यहाँ debenture to bank, bank to debenture, debenture to bank. ल सुन्नु है साथीहरू, जहाँ पनि तपाईँको कुनै पनि यो छ नि तपाईँको सेयरहरूको हिसाब छ नि यो जर्नल इन्ट्रीहरू बनाउने, जहाँ पनि तपाईँको के हुन्छ, दिदीले पिसी जो हुन्छ, डिस्काउन्ट आए डेबिट अर्थात् प्रिमियम आए क्रेडिट, एक ठाउँ मात्र चेन्ज हुन्छ। हजुरले याद गरिदिनु है, यहाँनिर डिस्काउन्ट आए हजुरले के क्रेडिट, प्रिमियम आए डेबिट, ठ्याक्क उल्टो नि है। किन यस्तो भयो सर? सबै केसमा हामीलाई पैसा आइरहेको हुन्छ। जस्तै इस्यु अफ डिभेन्चर गर्दा मैले पैसा आउने भन्थेँ नि कम्पनीलाई, भने रिडेम्सन भन्दा फिर्ता आउने हो, हाम्रो खल्तीबाट पैसा गयो नि कम्पनीको, हो यसरी कम्पनीको पैसा गयो ठ्याक्कै उल्टो कुरा भयो कि आउने भने त जाने काम भयो, हो त्यही भएर यो उल्टिने हो। नभए यति एक ठाउँमा सम्झिनु पऱ्यो तपाईँले। इस्यु अफ डिभेन्चर हुँदा अथवा जुनसुकै ठाउँमा नि के गर्ने, डिस्काउन्ट आए डेबिट, प्रिमियम आए क्रेडिट, अनि रिडेम्सनमा डिस्काउन्ट आए क्रेडिट, प्रिमियम आए डेबिट। हजुरलाई झ्याउ बोरिङ लाग्छ भने मैले सुस्त पढाउँछु, यो मेरो कर्तव्य हो। हजुरले 1.5 अथवा 1.75 को स्पिडमा राखेर हेर्नुहोस् है साथीहरू। ल बेसिक इन्ट्री के अरे माथि इस्युमा bank account debit to debenture, भने तलकोमा फेरि के डिभेन्चर टु ब्याङ्क है। अब हजुरले हामीले यहाँ के गर्छौँ, हामीले डिस्काउन्ट आएका भने हामी क्रेडिटमा, प्रिमियम आएको भने हामी डेबिटमा। त्यही भएर हेर्नु प्रिमियम हामीले कहाँ थप्छौँ, डेबिटमा माथि प्रिमियम अन, प्रिमियम अन के लेख्नु नि, प्रिमियम अन, यहाँ तल फेरि के लेख्नुहुन्छ तपाईँले डिस्काउन्ट अन, मैले माथि नै सिकाएको थिएँ नि यस्तै डिस्काउन्ट अन ध्यान दिनु है, तपाईँले इस्यु अफ डिभेन्चर गर्नुभएको थियो र त्यही भएर डिस्काउन्ट अनको पछाडि इस्यु अफ डिभेन्चर राख्नुभयो, प्रिमियम अनको पछाडि के राख्नुभयो? इस्यु अफ डिभेन्चर राख्नुभयो। भने रिडेम्सन अफ डिभेन्चरको गर्दै हुनुहुन्छ भने प्रिमियम अन के लेख्नुहुन्छ हजुरले? Redemption of debenture, redemption of debenture, debenture account है। बुझ्नुभयो साथीहरू? मजाले सर, किन नबुझ्नु र, मजाले बुझेँ मैले। भने यहाँ फेरि त्यस्तै same redemption of debenture, redemption of debenture, ल रिडेम्सन अफ डिभेन्चर एकाउन्ट। ल यसलाई पनि टक टक पैसा राखिदिउँ त यहाँ। ल के गरेँ साथीहरू, यहाँ मैले माथि गरेँ ब्याङ्क टु डिभेन्चर, डिस्काउन्ट आए डेबिटमा थपेँ, प्रिमियम आएर क्रेडिटमा थपेँ, डिस्काउन्ट अन पछाडि हेडिङ लेख्ने issue of debenture, premium on के लेखेँ इस्यु अफ डिभेन्चर। भने रिडेम्सनमा मैले के गरेँ, त्यही यहाँको यो पनि उल्टाइदिए हेर्नुहोस्, ब्याङ्क टु डिभेन्चरलाई पनि उल्टाइदिएर डिभेन्चर टु ब्याङ्क बनाएँ, डिस्काउन्ट र प्रिमियमलाई नि उल्टाइदिएँ, भनेपछि सबै कुरा उल्टी हो हेर्नु त। भनेपछि डिस्काउन्ट कता गयो क्रेडिटमा, प्रिमियम कता आयो डेबिटमा। भने डिस्काउन्टको पछाडि लेख्नु हजुरले के heading discount on redemption of debenture, भने प्रिमियमको पछाडि तपाईँले के लेख्नु प्रिमियम अन भनेर heading redemption of debenture. Narration त उही इजी पिजी हो। यहाँ के लेख्नुहुन्छ हजुरले being issue of debenture at PPD, मतलब बिङ बिङ भइहाल्यो, हेडिङलाई लेख्ने यहाँ। भने यस्तै यहाँ पनि त्यही बिङको बिङ भयो, हेडिङ के हो हाम्रो redemption of debenture at par premium discount. मलाई लाग्छ पक्कै हजुरले बुझ्नुभयो। ल अब हामीले 2-3 मिनटमा हेर्नु ल, एउटा ठ्याक्कै हिसाब गरिहाल्छौँ फ्याट्टै उत्तिखेर, साँच्चै कसम सर, साँच्चै हो नि ल। ल साथीहरू हेर्नु त, क्वेसन मैले यहाँ ओल्ड is गोल्डदेखि लेखेको छु हजुरलाई होइन। यो ओल्ड is गोल्डको हजुरको पेज नम्बर कति हो भन्दा हजुरको 156, अहिलेको न्यू ओल्ड is gold है, अस्मिता पब्लिकेसन है। ल मैले सबै भेराइटीको तपाईँलाई 6-7वटा हिसाब गराउँछु, नआत्तिनु है। ल यो भिडियोमा चाहिँ एउटा मात्र गर्छौँ हामीले है। ल अब यसमा के छ साथीहरू, यसमा रिक्वायर्डमा के भन्नु, entries for the issue and redemption of debenture. लौ न नि अघि केही नै भन्यो नि तपाईँलाई, भन्यो कि नै, भनेपछि चिन्यो हामीले डिभेन्चरको के बनाउने, इस्युको इन्ट्री र रिडेम्सनको इन्ट्री बनाउनु भन्यो होइन। ल अब क्वेसन पढौँ है। भनेपछि दुईवटा जर्नल इन्ट्री बनाउने, 3 मार्क्स खल्तीमा है। ल अब अ ब्याङ्क अथवा ए ब्याङ्क भन्ने चाहिँ एउटा होइन, इस्युड गर्यो अरे 5000 7%वाला debenture, 5000 7% debenture of rupees 100 each at par. Full stop भयो कि नै हो, जहाँ फुल स्टप आउँछ नि हो त्यहाँसम्मको चाहिँ इस्युको हुन्छ, त्यहाँभन्दा अगाडिको इस्युको हुन्छ, इस्यु अफ डिभेन्चरको हुन्छ इन्फर्मेसन, त्योभन्दा पछाडिको चाहिँ रिडेम्सन अफ डिभेन्चर हुन्छ है साथीहरू। एउटा ब्याङ्क थियो अरे, त्यसले चाहिँ के गर्यो भने ए नाम गरेको ब्याङ्क थियो अरे, 5000 7%वाला डिभेन्चरलाई इस्यु गर्यो अरे, कतिमा 100मा, तर पारमा प्रिमियम डिस्काउन्ट छैन अरे यसमा। त्यही भएर मैले हेर्नु यहाँ इन्फर्मेसन तानेन है, 5000 7% डिभेन्चरवाला। सर यसले केही फरक पार्छ? केही नो, नेभर, कहिले पनि फरक पार्दैन यसलाई है। अफ रुपिज कति 100 इच भनेको नि, इचभन्दा अगाडि भएकोलाई पार भ्यालु भनिन्छ है। मतलब पार भ्यालु कति रहेछ यसको, एउटा सेयरको पहिलो सरी एउटा डिभेन्चरको रेट कति रहेछ 100 रहेछ है। त्यही 100 सारे इच 100 भनेको सारे एट पारमा भनेर पार सारे है। यसमा डिस्काउन्ट र प्रिमियम रहन्छ है। ल यति भएपछि मैले फर्स्टको ताने इस्यु अफ डिभेन्चरको है। भने अर्को जाऊँ त, this debenture way redeem, फिर्ता हुन्छन् अरे आफ्टर कति वर्षपछि, 5 इयर्सपछि। सर यति वर्षपछि फिर्ता हुन्छन्, 5 वर्ष 6 वर्ष, यसले केही फरक पार्छ जर्नल इन्ट्रीमा? नाइ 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 फरक पार्दैन, यो त हामीलाई झुक्काउन मात्र दिएको। मान्छे हामीलाई न यसले असर गर्छ 7%ले, तर अलिअलि युज हुन्छ यसको, यो त कहीँ युज पनि हुन्न, यसले केही असर पनि पर्दैन है, यो त इग्नोर हान्ने, यसलाई त लात्ती हान्ने है। अनि तर यहाँ के भन्नु हेर त, हेर्नु त फेरि पढाउँ त actual language, this debenture were redeem, फिर्ता भयो अरे आफ्टर 5 इयर्स, कतिमा रे 5% डिस्काउन्टमा हो। तपाईँले तल सार्ने भनेको यति हो, कति डिस्काउन्ट के डिस्काउन्ट 5% डिस्काउन्ट भनेको नि। र तपाईँले सधैँ हेर्नु है, अहिले यहाँ झुक्किनु होला हजुरलाई, जस्तै यहाँ पार भ्यालु दिन्छ नि, यो पार भ्यालु आएको है यहाँ, त्यस्तो 100 होइन, सधैँ 100 नै आउँछ भने छैन, यहाँ पार भ्यालु 100 हुन्थ्यो भने 100 आउँथ्यो, यहाँ तपाईँको 500 भए 500 आउँछ, 600 भए 600 है। त्यसैको कति पर्सेन्ट डिस्काउन्ट भन्थ्यो, 5% भनेको थियो कि नै हो। त्यो 5% त हामीले कसरी गर्छौँ, 5% भने 5/100, 4% भने पनि 4/100, फेरि 100 100 होइन त्यस्तो, यो कोइन्सिडेन्टली यहाँको 100 यहाँको है, यो त पर्सेन्टेजवाला 100 हो है। भने यसरी हामीले यो क्यालकुलेसन गर्दा 100को 5% गर्दा हाम्रो डिस्काउन्ट कति आयो, रुपिज 5 डिस्काउन्ट आयो। अब यहाँ टेबल जर्नल इन्ट्री बनाउँदा तपाईँले पर्सेन्टेज चढाउनुहुन्छ र यहाँ 5% अनि पैसा 5 रुपियाँ अनि चढाउनुहुन्छ कि 5%, 5 रुपियाँ चढाउँछु मैले सर मजाले होइन। ल यति भएपछि तपाईँले गिभन बुझ्नुभयो। अब हामीलाई यो क्वेसन पनि चाहिँदैन है। हेर्नु अब यसलाई कसरी बनाउँछ ल म तपाईँलाई बनाएर देखाउँछु है। ल हेर्नु यहाँ हल्का फर्मेट जस्तो रेडी बनाएँ मैले। ल भनेपछि हाम्रो यो सुरुको लागि जर्नल इन्ट्री बनाऊँ। त्यसको लागि हामीले सुरुमा तपाईँले यहाँ के अरे नि इस्युड भनेर लेख्ने, यस्तो गर्नु पनि सजिलो हुन्छ। र हजुर यहाँ के डिस्काउन्ट आए मैले यहाँ तपाईँलाई के भन्थेँ डेबिट, प्रिमियम आए तपाईँलाई मैले के भन्थेँ क्रेडिट। हेर्नु माथि यहाँ डिस्काउन्ट प्रिमियम आएको छ नाइ सर, यसमा नो डिस्काउन्ट No premium. भनेपछि बेसिक जर्नल इन्ट्री बनाए भयो हजुरले। बेसिक जर्नल इन्ट्री भनेको के हो सर? बेसिक जर्नल इन्ट्री भनेको म सुरुमा हजुरलाई सिकाएको पैसा आउँछ नि यसमा, त्यही भएर हाम्रो इस्यु गर्दा त पैसा आउँछ डिभेन्चर बराबर। हाम्रो बेसिक इन्ट्री के हो त्यही लेख्छौँ हामीले, bank account debit to debenture account। तर यहाँ हेर्नु है, डिभेन्चर मात्र लेख्नु हजुरले, यो 7%को युज हुन्छ भन्थेँ नि तपाईँलाई मैले, हो यो 7%लाई यहाँ लेखिदिनु, 7%, 7% debenture, 7% debentures account भनेर लेख्नु है, 7% डिभेन्चर एकाउन्ट भनेर लेख्नुभयो। बुझ्नुभयो? पक्कै बुझ्नुभयो हजुरले। र हामीले के गर्छौँ भने ब्याङ्कमा कहिल्यै पैसा राख्दैनौँ, ब्यालेन्सिङ फिगर लेख्छौँ अनि डिभेन्चरको पैसा निकाल्छौँ हामीले। ल बुझ्नु है, डिभेन्चरमा सधैँ हजुरले पार भ्यालुलाई लिने एउटा भने अर्को भनेको तपाईँले नम्बर अफ डिभेन्चर लेख्ने। नम्बर अफ डिभेन्चर कति हो हजुरले? 5000 हो कि नै? यति कुरा बुझ्नु होला। नम्बर अफ डिभेन्चर चाहिँ कहीँ पनि तपाईँलाई पैसा निकाल्न पऱ्यो भने यहाँ हामीले सेयरमा अथवा डिभेन्चरमा अनि नम्बर अफ डिभेन्चर सधैँ 5000 भने यो पार भ्यालु अथवा यहाँको रेट हुन्छ नि यो चेन्ज भएर भइरहेको छ। जस्तै डिभेन्चरसँग अहिले पार भ्यालु युज हुन्छ सधैँ है। भनेपछि तपाईँले 5000 इन्टु 100 गर्दा तपाईँ कति आयो? 5 लाख्स आयो। यो 5 लाख्सलाई यहाँ लेख्नु, यो पनि 5 लाख्सलाई यता लेख्नु, डेबिट क्रेडिट साइडमा बराबर हुनु पऱ्यो कि नै? यति गरे भयो हजुरले, योभन्दा धेरै गर्नु पर्दैन है। अनि न्यारेसन कसरी सिकाएँ तपाईँलाई? बिङ यो हेडिङलाई सार्ने इस्यु अफ डिभेन्चर एट के छ यो क्वेसनमा के छ? डिस्काउन्ट छ? छैन। प्रिमियम छ? छैन। भनेपछि के छ? पार। यति चेन्ज फरक हुन्छ यहाँ, यति मात्रै। ल अब यति गरेपछि जाऊँ हामी सेकेन्डमा है। सेकेन्डमा हाम्रो के गर्छौँ? फेरि त्यस्तै लेख्छौँ, यहाँ रिडेम्सन भनेर लेख्छौँ, फेरि लेख्छौँ यहाँ डिस्काउन्ट, फेरि लेख्छौँ यहाँ प्रिमियम। यहाँ कुरो उल्टिन्छ है, डिस्काउन्ट आयो डेबिट होइन क्रेडिट है, प्रिमियम आयो भने डेबिट। र तलपट्टि चेक गर्ने, यो तल हो नि, यसको इन्फर्मेसन तल छ, डिस्काउन्ट छ कि प्रिमियम? सर डिस्काउन्ट छ भनेपछि लौ जा डिस्काउन्ट रहेछ, डिस्काउन्ट थपौँला। भनेपछि पहिला बेसिक इन्ट्री लेखौँ, माथि ब्याङ्क टु डिभेन्चर हो भने तल डिभेन्चर टु ब्याङ्क। तर डिभेन्चर मात्र नलेख्ने है साथीहरू, यहाँ 7% 8% कति दिन्छ यसलाई लेख्ने, एसँगै लेख्ने है। 7% debenture account debit to bank account, to bank account भने साथै तपाईँले के थप्नु पऱ्यो? यसमा त डिस्काउन्ट आएको छ कि नै? डिस्काउन्ट आयो क्रेडिटमा थप्ने। र कसरी थप्नुहुन्छ हजुरले? डिस्काउन्ट अन भनेर लेख्नुहुन्छ हजुरले र हेडिङ सारिदिने है। कुनको गरिदिनुहुन्छ तपाईँले? त्यसैको हेडिङ सारिदिनु, रिडेम्सनको, redemption of debenture account, redemption of debentures account भनेर लेख्नु है, रिडेम्सन अफ डिभेन्चर एकाउन्ट। ल नआत्तिनु, अब धेरै बेर लाग्दैन है। यो 5 लाखको 5 लाख सार्नु यो डिभेन्चरमा सेम हुन्छ हजुरले, गर्नु पर्दैन पटक पटक, नभए गर्नै मन भए पनि पार भ्यालु इन्टु के गर्ने? नम्बर अफ डिभेन्चर त 5000, पार भ्यालु इन्टु के गर्ने? नम्बर अफ डिभेन्चर। भने ब्याङ्कमा मैले के भनेको साथीहरू, कहिले पैसा नराख्ने, ब्यालेन्सिङ फिगर गर्ने हो भने अब यसको निकालौँ डिस्काउन्टको। हेर्नु नम्बर अफ डिभेन्चर सबैलाई सेम हो 5000, रेट राख्दा फरक हुन्छ भन्थेँ कि मैले, डिभेन्चरसँग पार भ्यालु राख्ने अनि डिस्काउन्ट प्रिमियमसँग आफ्नो डिस्काउन्ट र प्रिमियम राख्ने। यो तलको पट्टिको हो कि नि यो गरेको हामीले तलको इन्फर्मेसन हो कि नि, यसको डिस्काउन्ट कति हेर्नु त 5 रुपिस छ कि नै, त्यो 5 रुपिस राख्नु, पाँच 25, 5 5 जा 25,000। हेर्नु डेबिटमा 5 लाख क्रेडिटमा 25,000 छ भने 5 लाख माइनस 25,000 गर्नु, नपुगेको एमाउन्ट टक्क यहाँ आइहाल्छ। कति पुगेन यहाँ भन्दा 4,75,000 है। I hope तपाईँले यो हिसाब बुझ्नुभयो। यदि हाम्रो यो हिसाब गरेको बुझ्नु भएन, केही समस्या हजुरलाई सोध्नु छ भने मेरो वाट्सएप नम्बर 9845872995मा मलाई म्यासेज अथवा कलै गरेर पनि हजुरले बुझ्न सक्नुहुन्छ। मैले फुर्सद हुँदा मिलेको टाइममा तपाईँलाई बुझाइदिनेछु। ल हस् त धन्यवाद। धेरैभन्दा धेरै साथीलाई लाइक सेयर सब्सक्राइब गर्न भन्नु। राम्रो रेस्पोन्स आएमा भक्काभक दिनमा 3टा 4वटा 8-10वटा पनि मैले भिडियो राखिदिन्छु। तपाईँलाई अगाडि बढ्न मलाई हेल्प गर्नु, मैले तपाईँलाई अगाडि बढ्न हेल्प गर्छु है। ल अनि एउटा कुरा छुटेछ है साथीहरू, यहाँ तपाईँले पार प्रिमियम डिस्काउन्ट मध्ये एउटा लेख्नुपर्छ कि नै। ल मैले यहाँ के लेखिदिएँ, डिस्काउन्ट छ त्यही भएर डिस्काउन्ट लेखिदिएँ। ल यति भन्दै म भिडियोबाट बिदा हुन्छु। हस् त धन्यवाद।